इल जातको माछामा करेन्ट हुन्छ, त्यो पनि एक औसत माछामा 400 भोल्टसम्मको करेन्ट हुन्छ। केही ठूलो जातका इल माछाले त 650 भोल्टको करेन्ट छाड्न सक्छ, जुन करेन्टले मानिसहरूको सजिलै मृत्यु हुन सक्छ। यही रोचक जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले बिक्रम बेतालको कथा लिएर आएको छु। यस कथालाई भनिदिनका लागि आग्रह गर्नुभएको थियो यसै च्यानलका नियमित दर्शक पूर्ण रोकाज्यूले। एक दिन शान्तिशील नाम गरेका योगी राजा विक्रमादित्यको दरबारमा आए र राजालाई फल दिए। तिनी प्रत्येक दिन आँगनमा आउँथे र राजालाई फल दिन्थे। राजाले त्यो फल खाँदैनथिए र भण्डारकर्तालाई दिन्थे। एक दिन जब राजा विक्रमादित्य आफ्नो अस्तबल हेर्न गए तब त्यही योगी आए र राजाको हातमा फल दिए। राजा विक्रमादित्यले त्यो फल केही पर गएर फ्याँकिदिए। त्यही बेला एउटा बाँदरले त्यसलाई लगेर एउटा रुखमा बस्यो र त्यस फललाई फुटायो। त्यसबाट सुन बाहिर निस्किन थाल्यो, जसले सबैलाई आश्चर्यमा पार्यो। राजा विक्रमादित्य पनि छक्क परेर हेरिरहेको थियो। राजा विक्रमादित्यले योगीलाई सोधे, मलाई तपाईले यो फल किन हरेक दिन दिनुहुन्छ? योगीले जवाफ दियो, महाराज, राजा, गुरु, ज्योतिषी, वैद्य र छोरीको घर जाँदा कहिल्यै रित्तो हात जानु हुँदैन। त्यही भएर मैले तपाईलाई हरेक पटक भेट्दा त्यो फल दिएको हुँ। राजा विक्रमादित्यले भण्डारीलाई बोलाए र उनलाई योगीले दिएको ती फल सबै मगाउन लगाए। तब सबै फलहरू फुटाउँदा त्यहाँबाट थरी थरीका सुन, हिरा, मोती निस्कियो। यति धेरै रत्न देखेर राजा खुसी भए। राजाले एउटा सुनारलाई बोलायो अनि ती सबै सुन र रत्नहरूको मूल्य कति होला भनेर सोध्यो। सुनारले तब सबै सुन हेरेर राजालाई बिन्ती चढायो, महाराज, यी रत्नहरू यति बहुमूल्य छन् कि यसको मूल्य करोडौं रुपैयाँमा पनि अनुमान गर्न सकिँदैन। यसले त एउटा राज्य पुरै किन्न सकिन्छ। यो सुनेर राजा विक्रमादित्यले योगीलाई भेट्न गए। आश्चर्यमा आएका राजालाई योगीले भन्यो, महाराज, कुरा के हो भने म गोदावरी नदीको किनारमा रहेको मसानमा एउटा मन्त्रको आविष्कार गर्दैछु। जब त्यो मन्त्र पूरा हुन्छ मेरो इच्छाहरू पूरा हुनेछन्। कुनै एक रात तपाई आफ्नो हतियार छोडेर एक्लै म कहाँ आउनुहोला, म सबै कुरा बताउनेछु। राजा विक्रमादित्यले त्यो योगीको कुरा मान्यो र केही समयपछि राजा विक्रमादित्य त्यो योगी कहाँ रातको समय पारेर गयो। राजा निशस्त्र आफ्नो कुटीमा आएको देखेर योगीले राजालाई आफ्नो छेउमा बस्न लगायो र योगीले भन्न सुरु गर्यो, महाराज, यहाँबाट दक्षिण दिशाको 2 कोस रहेको मसान घाटमा शिरीषको रुखमा एकजना मृत मानिस झुन्डिएको छ। त्यो मानिसलाई यहाँ म कहाँ लिएर आउनुहोला, तब मेरो साधना पूरा हुनेछ। यो सुनेर राजाले योगीलाई लिएर आउन तयार भयो। त्यो निकै अन्धकार र डरलाग्दो थियो। त्यो रात निकै अन्धकार र डरलाग्दो थियो। चारैतिर अँध्यारो, पानी परिरहेको थियो। भूत प्रेतको डरलाग्दो आवाज आइरहेको थियो। विक्रमादित्य साहसका साथ अगाडि बढिरह्यो। राजा निर्भयताका साथ मसान पुग्यो र योगीले बताएको शिरीषको रुखमा पुग्यो। रुखमा आगोको ज्वाला बलिरहेको थियो। डोरीमा बाँधिएको एक मृत व्यक्ति त्यही रुखमा झुन्डिरहेको थियो। राजा रुखमा चढ्यो र तरबारले डोरी काटिदियो। त्यो मुर्दा तल झर्यो अनि रुन थाल्यो। राजा विक्रमादित्य तल ओर्लेर सोध्यो, तिमी को हौ? राजाको कुरा सुनेर त्यो मुर्दा बेसरी हाँस्यो। राजा साह्रै छक्क पर्यो। त्यसपछि त्यो मुर्दा फेरि त्यही रुखमा झुन्डिन गयो। राजा फेरि उठेर मुर्दा झुन्डेको डोरी काटिदियो र तल ओर्लियो। राजाले फेरि सोध्यो, मलाई भन, तिमी को हौ? त्यो मुर्दा चुपचाप बस्यो। तब राजा विक्रमादित्यले उसलाई ढाँटमा राखेर योगी कहाँ लानलाई त्यहाँबाट हिँड्यो। बाटोमा त्यो मुर्दाले भन्यो, म बेताल हुँ, तिमी को हौ र मलाई किन र कहाँ लान लागेको? राजाले भन्यो, मेरो नाम विक्रमादित्य हो, म उज्जैनी नगरको राजा हुँ। म तिमीलाई योगी शान्तिशील कहाँ लैजाँदैछु। तब बेतालले राजा विक्रमादित्यलाई भन्यो, तर मेरो शर्त छ।
कि यदि तिमी बाटोमा बोल्यौ भने म फेरि गएर रुखमा झुन्डिनेछु। राजा विक्रमादित्यले उसको कुरामा सहमत जनायो। तब त्यो मुर्दा बेतालले भन्यो, पण्डित, चतुर र ज्ञानीको दिन राम्रा राम्रा कुराहरूमा बित्छ भने मूर्खको दिन कलह र निन्द्रामा बित्छ। त्यसैले राम्रो कुराहरूको चर्चामा हाम्रो बाटो काट्नु बेस हुन्छ। म तिमीलाई कथा सुनाउँछु। यति भनेर बेतालले राजा विक्रमादित्यलाई पहिलो कथा सुनाउन थाल्यो। बेताल पच्चिसीको पहिलो कथा। प्रताप मुकुट नामका राजाले काशीमा शासन गरे। उनका वज्रमुकुट नामका एक छोरा थिए। एक दिन राजकुमार मन्त्रीको छोरासँग जंगलमा शिकार खेल्न गए। यताउता घुम्दै गर्दा तिनीहरूले एउटा पोखरी देखे। त्यहाँको पानीमा कमल फुलेको थियो र हाँसहरू तैरिरहेका थिए। किनारमा घना रुखहरू थिए जसमा चराहरू मधुर स्वरमा गीत गाइरहेका थिए। त्यहाँ उनीहरू पोखरीको पानीमा हात धोएर महादेवको मन्दिरमा लागे। तिनीहरूले घोडालाई मन्दिर बाहिर बाँधे। जब उनीहरू मन्दिरको दर्शन गरेर बाहिर निस्किए तब एउटी राजकुमारी आफ्नो साथीहरूसँग पोखरीमा नुहाउन आएकी देखे। मन्त्रीको छोरो एउटा रुख मुनि बस्यो, तर राजकुमार चाहिँ त्यो सुन्दर राजकुमारीलाई हेर्न अगाडि बढ्यो। जब राजकुमारीलाई देखियो तब उनको सुन्दरता देखेर राजकुमार वज्रमुकुट मोहित भयो। राजकुमारीले पनि उनलाई हेरिन्। त्यसपछि राजकुमारीले आफ्नो कपालको जुडोबाट कपालको फूल निकालेर कानमा लगाइन्, दाँतले च्यापेर खुट्टा मुनि थिचेर छातीमा हिर्काइन् अनि साथीहरूसँग त्यहाँबाट गइन्। उनी त्यहाँबाट निस्केपछि राजकुमार निराश भएर आफ्नो साथीलाई सबै कुरा सुनाए र भने, म यो राजकुमारी बिना बाँच्न सक्दिन, तर मलाई उनको नाम ठेगाना थाहा छैन, कसरी उनको बारेमा थाहा पाउने होला? मन्त्रीको छोराले भन्यो, राजकुमार, तपाई निराश नहुनुहोस्, उनले सबै कुरा बताएकी छिन्। राजकुमारले सोधे, कसरी? मन्त्रीको छोराले भन्यो, उनले कमलको फूल आफ्नो कपालको जुडोबाट निकालेर कानमा हाले, जसको अर्थ उनी कर्नाटकका बासिन्दा हुन्। जब त्यो फूल दाँतले टोकिन् अनि उनले भनिन् कि म दन्तवत राजाकी छोरी हुँ, अनि खुट्टाले थिच्नुको अर्थ मेरो नाम पद्मावती हो र त्यो फूललाई छातीमा राखेर भनिन् कि तपाई मेरो हृदयमा बस्नु भएको छ। यति कुरा सुन्नासाथ राजकुमार खुसीले नाचे। राजकुमारले भन्यो, अब हामी कर्नाटक जाउँ। दुवै साथीहरू त्यहाँबाट निस्किए। घुमफिर गर्दै र हिँड्दै दुवैजना कर्नाटक पुगे। तब तिनी राजाको दरबार छेउमा पुगे। तिनले एउटी बुढी आइमाईलाई तिनको ढोकामा चर्खा काट्दै गरेको भेट्टाए। दुवैजना साथीहरू उनी कहाँ पुगे र भने, आमा, हामी व्यापारी हौं, हाम्रो सामान पछाडि आउँदैछ, हामीलाई बस्नको लागि ठाउँ दिनुहोस्। जवान केटाहरू देखेर बुढी आमालाई दया जाग्यो र भन्यो, तिमीहरू यो घरमा आरामले बस नानी हो। यसरी ती दुवैजना त्यहीँ बसे। मन्त्रीको छोराले बुढीलाई सोध्यो, आमा, तपाई के गर्नुहुन्छ? तपाईको घरमा को को छन्? तपाईको गुजारा कसरी चल्छ? बुढी आइमाईले जवाफ दिइन्, बाबु, मेरो एउटा छोरो छ जो राजाको चाकर गर्छ। म राजाकी छोरी पद्मावतीकी धाई थिएँ। अहिले म बुढी भएकाले घरमा नै बस्छु। राजाले मलाई खाना दिन्छन्। म दिनको एकपटक राजकुमारीलाई भेट्न दरबार जान्छु। राजकुमारले बुढी आमाईलाई केही पैसा दिएर भने, आमा, भोलि तपाई त्यहाँ जानुहोस्। त्यसपछि राजकुमारीलाई भन्नुहोस् कि पञ्चमीको दिन पोखरीमा भेट्टाएको राजकुमार आएको छ। अर्को दिन जब ती वृद्धा दरबारमा गइन्, उनले राजकुमारी पद्मावतीलाई राजकुमारको सन्देश सुनाइन्। यो सुनेर राजकुमारी रिसाइन् र हातको चन्दनले गालामा थप्पड हानेर भनिन्, मेरो घरबाट बाहिर निस्कनुहोस्। बुढी आमा घर आइन् र राजकुमारलाई सबै कुरा बताइन्। राजकुमार निराश भयो। तब उसको साथीले भन्यो, राजकुमार नआत्तिनुहोस्, राजकुमारीका शब्दहरू बुझ्नुहोस्। उनले सेतो चन्दनमा 10 औंलाहरू हिर्काए, जसको अर्थ हो कि चन्द्रमाको 10 दिन बाँकी छ, म तिमीलाई अँध्यारो रातमा भेट्नेछु। 10 दिनपछि बुढीले खबर दिँदा तिनले केसरी रङमा 3वटा औंला भिजाएर भनिन्, यहाँबाट भाग। बुढी आइमाई आएर राजकुमारलाई सबै कुरा बताइन्। राजकुमार चिन्ताले व्याकुल भयो। मन्त्रीको छोराले राजकुमारलाई तपाईलाई के को चिन्ता पर्यो भनेर सोध्यो। तब राजकुमारले बुढी आमाले भनेका सबै कुराहरू बतायो। तब मन्त्रीको छोराले त्यसको अर्थ उनले रजस्वला भएको बताएकी थिइन्, अझै 3 दिन पर्खनुहोस् भनेको हो भनेर अर्थाइदियो।
3 दिनपछि ती वृद्ध महिला फेरि राजकुमारी कहाँ पुगिन्। यसपटक राजकुमारीले उनलाई हप्काइन् र एउटा फूल पश्चिमको झ्यालबाट बाहिर फ्याँकिदिइन्। बुढी आमा आइन् र राजकुमारलाई सबै कुरा भनिन्। यो सुनेर मन्त्रीको छोराले राजकुमारलाई भन्यो कि उनले तपाईलाई त्यही झ्यालबाट बोलाएकी हुन्। राजकुमार खुसीले नाच्न थाले। जब समय आयो उनले बुढीको लुगा लगाए, हातमा हतियार लिएर गए। रातको 2 बजे उनी दरबारमा पुगे र झ्यालबाट राजकुमारीको कोठामा गए। राजकुमारी त्यहाँ तयार भएर उभिएकी थिइन्। उनले राजकुमारलाई भित्र लगिन्। भित्रको अवस्था देखेर राजकुमारका आँखा खुलेका खुलै भए। त्यहाँ 101 भव्य सामानहरू थिए। राजकुमार र राजकुमारी रातभर सँगै बसे। उज्यालो हुने बित्तिकै राजकुमारीले राजकुमारलाई आफ्नो कोठामा कतै लुकाइन् र रात परेपछि फेरि बाहिर निकालिन्। धेरै दिन यसरी नै बित्यो। अचानक एक दिन राजकुमारले आफ्नो साथी मन्त्रीको छोरालाई सम्झन थाले। आफ्नो साथी के गर्दै होला भनेर चिन्तित भए। उदास देखेर राजकुमारीले त्यसको कारण सोधिन्। त्यसपछि राजकुमारले उनलाई आफ्नो साथीको बारेमा बताए र भने कि मेरो साथी धेरै चतुर छ, जसका कारण नै तिमीलाई मैले भेट्न सफल भएको हुँ। राजकुमारीले भनिन्, म उसको लागि मिठो खाना बनाउँछु, तपाईले उसलाई यो परिकार खुवाउनुहोस् र भेटेर फर्कनुहोस्। राजकुमार त्यही परिकार लिएर आफ्नो साथी कहाँ गए। उनीहरूबीच एक महिनादेखि भेट भएको थिएन। राजकुमारले आफ्नो साथीलाई भन्यो कि मैले राजकुमारीलाई तिम्रो चतुराईको सबै कुरा भनेको छु। त्यसपछि उसले खुसी भएर यो परिकार बनाएर पठाएको छ। मन्त्रीको छोरो छक्क पर्यो। उसले भन्यो, तपाईले यो राम्रो गर्नु भएन मेरो मित्र। राजकुमारीले बुझेकी छिन् कि जबसम्म म छु तबसम्म उनले तिमीलाई आफ्नो वशमा राख्न सक्दैन। त्यसैले मलाई मार्नका लागि उनले यो खानामा विष हालेर पठाएकी छिन्। यति भन्दै उनले थालबाट एउटा लड्डु निकालेर कुकुरलाई दिए। कुकुरको त्यही समय मृत्यु भयो। यो देखेर राजकुमार निकै दुखित भयो। राजकुमारले भन्यो, परमेश्वर, त्यो अधर्मी स्त्रीबाट बचाउनुहोस्, म अब ऊ कहाँ जाने छैन। मन्त्रीको छोराले भन्यो, होइन, अब हामीले यस्तो कदम चाल्नुपर्छ ताकि हामी उसलाई यसको बदला दिन सकौं। तपाई आज राति त्यहाँ जानुहोस्। जब राजकुमारी सुत्न जान्छिन् उनको बायाँ तिघ्रामा त्रिशूल बनाउनुहोस् र उनका सबै गरगहना लिएर आउनुहोस्। राजकुमारले त्यही गरे। उनी आइसकेपछि मन्त्रीको छोराले योगीको भेष धारण गरी उनलाई साथमा लिएर मसानघाटमा बसे र राजकुमारलाई गएर राजकुमारीका गहना बजारमा बेच्न भने। यदि कसैले तपाईलाई समात्यो भने भन्नु कि यो रत्नहरू मेरो गुरुले दिनुभएको र ती मानिसहरूलाई म कहाँ ल्याउनु। राजकुमार गहनाहरू लिएर सहरमा गए र महल नजिकैको सुनारलाई देखाए। गहना देखेर सुनारले ती गहनाहरू चिनिहाले र राजमहलको मन्त्रीलाई बोलायो। तब मन्त्रीले उसलाई केरकार गर्न थाल्यो। राजकुमारले यी गहनाहरू मलाई गुरुले दिनुभएको हो भन्यो। मन्त्रीले उसको गुरुलाई पनि पक्रियो र दुवैलाई राजा समक्ष हाजिर गरायो। राजाले सोध्यो, योगी महाराज, तपाईले यो गहना कहाँबाट ल्याउनु भएको? योगी बनेका मन्त्रीको छोराले भन्यो, महाराज, मसानमा म बसिरहेको बेला एउटा डङ्किनी आयो। मैले उसको गहना फुकाले र उसको देब्रे तिघ्रामा त्रिशूलको निशान बनाए। यो सुनेर राजा हतारिँदै दरबारभित्र कोठामा गयो र रानीलाई सोध्यो कि पद्मावतीको देब्रे तिघ्रालाई हेर्ने हो भने त्रिशूलको निशान बनेको छ। रानीले त्यो कुरा देखेकी थिइन्। राजा साह्रै दुखित भए। बाहिर निस्केर राजाले योगीलाई एक छेउमा लगेर भने, महाराज, शास्त्रमा यस्ता स्त्रीहरूलाई के के सजाय दिएको छ? योगीले उत्तर दिए, राजन, यस्तालाई देश निकाला गर्नुपर्छ। यो सुनेर राजाले पद्मावतीलाई डोलीमा बसाएर जंगलतिर पठाइदिए। राजकुमार र मन्त्रीका छोरा ताक हेरेर बसिरहेका थिए। राजकुमारीलाई देश निकाला गरेपछि उनीहरू सहरतिर फर्किए र आनन्दले बस्न थाले। कथा सुनाएपछि बेतालले भने, राजन, मलाई भन्नुहोस्, यहाँ कसलाई पाप लाग्यो होला? राजा विक्रमादित्यले भन्यो, आफ्नी छोरीलाई देश निकाला गर्ने राजालाई पाप लाग्यो। मन्त्रीका छोराले त मात्र आफ्नो मालिकको इच्छा पूरा गर्न मद्दत गरेका थिए। तब विक्रम बोलेको सुनेर बेताल त्यहाँबाट त्यही रुखमा फर्कियो र झुन्डेर बस्यो। त्यसपछि राजा विक्रमले बेताललाई फेरि त्यो रुखबाट तल झार्यो अनि बेताललाई काँधमा राखेर फेरि योगी कहाँ हिँड्न थाल्यो। तब बेतालले फेरि भन्यो, राजन, बाटो टाढो छ, म फेरि अर्को कथा सुनाउँछु। बिक्रम बेतालको अर्को कथा अर्को भिडियोमा अवश्य लिएर आउनेछु। आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, दुई हात 10 पाउ धारधुर पारी तताई खाउँ के हो? र यसको सही उत्तर रहेको छ दुध। हिजोको भिडियोमा तथा हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा कमेन्ट गर्नुहुन्छ तुलसी थापाज्यूले। उहाँ लेख्नुहुन्छ, भेरी नाइस दादा, दुई हात 10 पाउ धारधुर पारी तताई खाउँ, कथाको आन्सर चाहिँ मोही पारेको भन्नुहुन्छ। तपाईलाई कमेन्टको लागि धन्यवाद। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, जमिन भाइ नमस्कार, हजुरलाई कथा राम्रो लाग्यो, आजको कथाको उत्तर चाहिँ मोही पारेको हो कि जस्तो लाग्यो भन्नुहुन्छ। तपाईलाई धन्यवाद। त्यसैगरी रबिन राईज्यू लेख्नुहुन्छ, होइन मलाई अस्ति सर्पको कथा सुनाको त सेम एउटै रहेछ, च्याप्टर मात्रै चेन्ज रहेछ भन्नुहुन्छ। उहाँले लोककथा भ्यागुताको लुगा भन्ने कथामा कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि धन्यवाद। अमु राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सरजी, तपाईलाई पनि धन्यवाद। त्यसैगरी प्रतिमा खत्रीज्यू लेख्नुहुन्छ, सो नाइस, तपाईलाई पनि धन्यवाद। पूर्ण रोकाज्यू लेख्नुहुन्छ, दर्शन नमस्ते जमिन सर, यो कथाले आफ्नो काम आफै गर्नुपर्छ भन्न खोजेको छ, गाउँखाने कथाको आन्सर गङ्गटो हो भनेर कमेन्ट गर्नुभएको छ। तपाईलाई धन्यवाद। त्यसैगरी किशोर केसीज्यू लेख्नुहुन्छ, राम्रो कथा, धन्यवाद सर, आजको उत्तर मोही पारेको घिउ निकालेको हो कि भन्नुहुन्छ। तपाईलाई धन्यवाद। त्यसैगरी इन्डिजिनियस मंगोल TMG ज्यू लेख्नुहुन्छ, हामी तामाङ आदिवासी जनजाति होइन, मूलवासी भूमिपुत्र मंगोल हो, सबैले बुझ्न जरुरी छ भनेर राजा रेन्जिनको कथामा कमेन्ट गर्नुभएको छ। तपाईलाई धन्यवाद। त्यसैगरी दुई हात त ठिकै हो, तर 10 पाउ भनेको बुझिएन, मोही पारेको हो कि भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी उहाँले नै कमेन्ट गर्नुभएको छ, राम्रो कथा, पुनः तपाईलाई धन्यवाद। त्यसैगरी रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको कथा रमाइलो लाग्यो, बधाई अनि शुभकामना, आजको उत्तर घिउ बनाएको हो भन्नुहुन्छ। तपाईलाई धन्यवाद। त्यसैगरी मेरो निक च्यानलज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो कथा, उत्तर नौली गाई जस्तो लाग्यो भन्नुहुन्छ। तपाईलाई धन्यवाद। त्यसैगरी आयुष मगरज्यू लेख्नुहुन्छ, एकदमै राम्रो कथा लिएर दैनिक उपस्थित हुनुहुन्छ, त्यसको लागि धन्यवाद दाई, आन्सर चाहिँ घिउ हो कि भन्नुहुन्छ। तपाईलाई धन्यवाद। त्यसैगरी निश्चल शर्माज्यू लेख्नुहुन्छ, कथा एकदम रोचक, राम्रो र अलि हाँसो उठ्ने पनि रहेछ, निकै मन पर्यो sir, keep uploading interesting stories like this भन्नुहुन्छ। भोलिबाट एक्जाम छ, तर तपाईको कथा भने कहिले छुटाउँदिन भन्नुभएको छ। तपाईको एक्जामको लागि धेरै धेरै शुभकामना, राम्रो गर्नुहोला। कथा हेरिदिनु भएकोमा धन्यवाद। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, कथा साह्रै नै मन पर्यो, हस् भन्नुहुन्छ। तपाईलाई धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रसिलो, गठिलो, हृदयस्पर्शी, मार्मिक, ज्ञानमूलक र सन्देशमूलक लाग्यो अनि उत्तर चाहिँ नौनी घिउ हो कि भन्नुहुन्छ। तपाईलाई धन्यवाद। कमल बुढाथोकीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, कथा दामी छ, घर रुकुम पश्चिम, हाल मलेसियाबाट सुन्ने गर्छु, कथा दामी लाग्छ, आज उत्तर अलि आएन तैपनि भन्छु सर, मोही पारेको हो कि भन्नुहुन्छ। तपाईलाई धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, पर्फेक्ट स्टोरी। त्यसैगरी समीर नेपालीज्यू लेख्नुहुन्छ, धेरै राम्रो लाग्छ हजुरको भोइस र ब्याकग्राउन्ड म्युजिक, आजको आन्सर चाहिँ आएन सर भन्नुहुन्छ। तपाईलाई धन्यवाद। त्यसैगरी बिना ढकालज्यू लेख्नुहुन्छ, अर्नीको। त्यसैगरी सावित्री कार्कीज्यू लेख्नुहुन्छ, हात्ती भनेर नेपाली फोक टेल सुखको आफन्त दुःखको मितमा कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवादका साथ लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, पहाडको टुप्पामा चार कोसे झाडी के हो? प्रश्न एकपटक फेरि, पहाडको टुप्पामा चार कोसे झाडी के हो? यसको उत्तर तपाईलाई थाहा भए कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।